Our final storyteller tonight is a powerhouse of creativity in Nepal's hip hop scene. Known as Hakim, he is an artist, rapper, mentor, and producer whose music blends raw storytelling with rhythm and resistance. Please welcome Mr. Surendra Gurung.
नमस्ते छ सबैलाई। Thank you for calling me in this short notice पनि आइदिएको छु होइन, तर thank you for calling me. लाइफको आफ्नो जर्नीको बारे अलिअलि सेयर गर्नु पाउँदाखेरि अब मलाई खुसी लागिरहेको छ। प्रायः पोडकास्टहरूमा चाहिँ धेरै सोधिन्थ्यो, अब यहाँ चाहिँ अब आफूले मन लाग्दो कुराहरू पनि भन्नु पाउने भएर धेरै नै खुसी लागेको छ। र यो हिँड्ने मान्छे लड्छ भने जुन चाहिँ तपाईँहरूले जुन चाहिँ यो कन्सेप्ट ल्याएर चाहिँ भनौँ न देशका विभिन्न राम्रा व्यक्तित्वहरूलाई बढाउनु भएर यो जुन चाहिँ कार्यक्रम गर्नुभएको छ त्यसको लागि धेरै शुभकामना र मलाई एकदमै राम्रो लागेको छ यो प्रोग्राम। सुरुमा त अब सबैको देखेको छु, अब आफ्नो पनि अब बाल्यकालदेखि नै सुरु गर्नु पर्ला जस्तो छ होइन। लाइफमा रुँदै जन्मियो, तर जाँदाखेरि चाहिँ हाँसेर जाने एउटा सोच लिएर हिँडेको छु। त्यही क्रममा यो त्यही बिचको क्रममा धेरै चिजहरू गरियो लाइफमा। अब फर्स्ट फेज अफ लाइफ गर्दाखेरि सानोमा अब त्यसरी नै अब जन्मेको ठाउँ यहाँ लाइन्चोर, यहाँ काठमाडौँमा। बाजे बाउहरू चाहिँ तनहुँबाट आउनुभयो र जन्मेपछि नाम चाहिँ हाकिम, मेरो हजुरबा स्वर्गीय मेरसिङ गुरुङले दिनुभयो। र कतिलाई लाग्छ यो मेरो स्टेज नेम हो, तर होइन, यो मेरो पेट नेम हो। एक्चुली नाम चाहिँ अब स्कुलमा जाँदाखेरि चाहिँ म्यामले चाहिँ हाकिम हाकिम भनेको अलिकति कस्तो अनौठो लागेर चाहिँ मेरो नाम चाहिँ सुरेन्द्र गुरुङ राखौँ भनेर गरियो। तर एज अ मेरो बाजेको एउटा नाम दिएको कारणले गर्दा यो लेगेसीलाई चाहिँ कन्टिन्यू कसरी गर्ने भन्ने सोचमा जहिले लागिरहँदाखेरि म चाहिँ अब यो अहिले चाहिँ हाकिम भनेर चिनिन्छु मार्केटमा। जिन्दगीमा अब बाल्यकाल त अब राम्रोसँग बित्यो, राम्रो बोर्डिङ स्कुलमा हेऱ्यो, के अरे पढियो। अब आदर्श योगहरि माध्यमिक विद्यालयका म लाइन्चोमै पढेँ मेरो 10 क्लाससम्म। त्यसपछि +2 निस्ट हुँदै ग्रेजुएसन एभरेस्ट कलेजमा सिद्धाएर मास्टर्स शङ्करदेवमा गर्छु भन्दा भन्दै पोलिटिकल्ली इन्फ्लुएन्सहरूको कारणले गर्दा मैले चाहिँ त्यो गर्नु पाएन। त्यो चाहिँ अब उमेर भयो भने गरिन्छ भन्ने सोच छ मेरो। अब त्यही जर्नी गर्दा गर्दै अब फर्स्ट मोडलिङ गरेर एउटा ट्यालेन्ट सो 2 वर्ष जति मोडलिङ लाइनमा लाएर 17-18 वर्षको उमेरमा all Nepal talent show winner भएर पछि मेरो इन्ट्री चाहिँ यो एन्टरटेनमेन्ट फिल्डमा भयो। त्यही गर्दा अब बाल्यकाल भनौँ न एउटा राम्रो साथीभाइहरूसँग हुर्कियो र कति साथीभाइहरू चाहिँ अब त्यस्तै ड्रगहरूमा फस्टी पनि देखियो होइन। हाम्रोमा त्यस्तै थियो, अब नराम्रो अलिअलि नराम्रो इन्फ्लुएन्स पनि परियो, तर त्यसमा चाहिँ राम्रो चिज के सिकियो भने गिटार बजाउन, म्युजिकको बारे अलिअलि सिकियो। एज अ गिटारिस्ट नै प्रेजेन्ट भएर म चाहिँ कन्सर्टहरू गरेर पहिला हिँडियो होइन। अब यो हाम्रो नेपालमा चाहिँ देउसी तिहार, यो देउसी भैलो खेल्ने जुन चाहिँ क्रममा चाहिँ म्युजिक सिकियो भनौँ न। अब घरमा बाजेहरूले नै राम्रो मादल बजाउने, अब हामी एज अ गुरुङ ब्याकग्राउन्ड भएको कारणले गर्दा हाम्रोमा चाहिँ यो रोदी खेल्ने, दोरी खेल्ने यस्तो टाइपको हुँदा हुँदा अब अलिकति म्युजिकमा त्यसपछि लगाव बढ्यो भन्ने भनौँ न होइन। पछि बिस्तारै युथ हुँदै जाँदाखेरि सुरुमा बिजनेस चाहिँ ट्रेकिङ एजेन्सीहरू चलाएर गरियो, तर अब त्यस बेला देशको माहौल अलिक सङ्कटकाल भएको कारणले गर्दा बिचमा छोडेर म्युजिकमा अलि लागौँ न त, आफूलाई मनपर्ने पनि भयो यो होइन, प्यासन पनि भनेर चाहिँ मैले एउटा स्टुडियो खोलेको थिएँ, युवा रेकर्ड्स भनेर। पहिला चाहिँ ध्वनि भन्ने थियो, त्यसलाई युवा रेकर्ड्स भनेर खोलेँ, किनकि आफ्नो के सुनिरहेको थिएँ नि सानो बेलादेखि नै, जस आफूले प्यासन भएको आफूलाई मनपर्ने चिजमा नै काम गर्नुपर्छ भन्ने सोच भएको कारणले गर्दा मैले त्यसमा नै बढी ध्यान दिएँ। सुरुमा त अब अहिलेको बच्चाहरूलाई त, बच्चा त भन्दिनँ, अहिलेको युवाहरू भनौँ न, उनीहरूलाई त अहिले इजी लाग्छ जे पनि गर्नु।
तर हाम्रो पालामा चाहिँ एउटा स्टुडियो छिर्दा पनि मेरो मामा, हाम्रो टोलकै मामा सञ्जय श्रेष्ठ होइन, क्रस रोडको हुनुहुन्छ, उहाँहरूको गीत सुनेर हुर्कियो हामी सानोमा। अनि उहाँको स्टुडियो थियो, स्टुडियोमा छिर्दा एकचोटि गीत गाउन पाउँछु कि, एकचोटि मामा एकचोटि स्टुडियोमा छिरौँ भनेर हामी त्यसरी छिर्थ्यौँ। त्यस बेलाको त्यो भन्छ नि एउटा देउताको मन्दिरमा छिरे जस्तो फिल हुन्थ्यो। त्यही क्रममा अब नेप्साइडर्सका केटाहरू पनि भेटियो। त्यसपछि हाम्रो भनौँ न मेरो लाइफ जर्नी चाहिँ त्यसरी सुरु भयो यो म्युजिक करियर चाहिँ। आजकल के देख्छु भने त्यस बेला जुन रेस्पेक्टफुल्ली हामीले जुन चाहिँ म्युजिकलाई हामीले अगाडि बढाइरहन्थ्यौँ, आजकल चाहिँ त्यो डिसिप्लिन चाहिँ मैले देखेन बच्चाहरूमा। अब हाम्रो पालामा एउटा म्युजिसियन कोही सिनियर आउनु पाएको छैन, उठेर नमस्कार गर्ने जुन चाहिँ हुन्छ नि एउटा खुट्टामा ढोक्ने हाम्रो कल्चर थियो। अहिलेको क्रममा चाहिँ त्यो अलिकति कम महसुस गरिरहेको छु मैले। ठिकै छ, I will continue on that. त्यसपछि चाहिँ अब एउटा आफै नै ऱ्याप फिल्डमा लागेको भएर अहिले चाहिँ यो ऱ्याप फिल्डलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने नै मेरो अहिले सबै करियरै त्यसमा गयो भने लगभग 20 वर्ष जति भयो यो फिल्डमा भएको। त्यो ऱ्यापमा लाग्दा लाग्दा नै माइन्ड के सेट भयो भने अब एन्टरटेनमेन्ट फिल्डमा त लाग्यो, तर मनी पैसा नै कमाउनु पर्छ है भनेर सोच पनि आयो। त्यो हुँदा अब डाइरेक्सन फिल्डमा नि लाग्यो, हुँदा हुँदा मुभीसम्म पनि लगानी गर्न पुग्यो भनौँ न। राम्रोसँग डुबेँ होइन, नराम्रोसँग नै डुबेँ किनकि नयाँ थिएँ म। अब मान्छेहरू यहाँ चाहिँ कोही नयाँ मान्छे देख्यो भने कसरी मुर्गा हान्ने सोच्दो रहेछ, नेपालको के हो कल्चर I don't know होइन। त्यसरी चाहिँ डुबेँ। त्यही पनि अब मैले यो जर्नीले चाहिँ कहिले पनि छोडेन, अगाडि बढी नै रहेँ। अब विगतमा हाम्रो बेलामा जुन चाहिँ ऱ्यापरहरू थियो, औँलामा गर्ने ऱ्यापरहरू थियो होइन, सबैजनामा एउटा साथीभाइहरू कसरी जाने र यो फिल्डलाई कसरी अगाडि बढाउने भनेर हामी जहिले सोचिरहेको थियौँ कि। र त्यही सिलसिलामा हामीले चाहिँ एउटा प्रणिल दाईलाई राखेर, जीपी र प्रणिल दाईलाई राखेर चाहिँ हामीले एउटा फोर्स भन्ने एउटा हाम्रो संस्था forum welfare for rapper hip hop यस्तो भनेर गरेको थियौँ। त्यसमा चाहिँ हामीले एउटा जर्नी स्टार्ट गर्नु सोचेको थियौँ। कारणवश त्यो एउटा सोसल एक्टिभिटी चाहिँ हामीले गर्नु सकिएन र त्यही क्रममा सबैजना आफै आफै नै आफ्नो फिल्डमा कसरी चाहिँ यो फिल्डलाई अगाडि बढाउने भनेर लागिरहेको थियो, तर त्यस्तो एउटा कनेक्सन भेटेको थिएन। पछि 2009-10तिर अब हाम्रो भाइ यमको भेट भयो हामीसँग होइन। त्यसमाथि कोलिन, हामी सबै मिलेर रबार्स भन्ने फर्म गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ रमाइलो के लाग्यो भने एउटा पहिला म्युजिक अब हाम्रो करियर चाहिँ भनौँ न रिमिक्स गर्ने थियो होइन। त्यस बेला अब टिभीमा कसरी चाहिँ मान्छेले मनोरञ्जन दिने थियो भनेपछि रियल ऱ्यापको फर्म चाहिँ पछि चाहिँ अब यमबुद्ध भाइहरू आएर हामीले अगाडि गऱ्यौँ है। अनि रबार्स भन्ने is a rap battle, अनि त्यसमा गर्दाखेरि कोलिन भाइ हामी मिलेर सङ्ग्स नेपालका आइडियल भाइहरू मिलेर एउटा सुरु गऱ्यौँ। र त्यस बेला भर्खरै भर्खरै युट्युब पनि भर्खर भर्खरै आएको थियो भनौँ न त्यस बेला, त्यस अलिअलि राइजमा आइरहेको थियो। र त्यो गर्दाखेरि चाहिँ रबार्ट्स भन्ने एकदम क्लिक भयो र धेरै कलाकारहरूले प्लेटफर्म पायो। अहिलेका ठुला ठुला छन् कलाकारहरू, अब तपाईँले चिरपरिचित नाम है देख्न सक्नुहुन्छ। धेरै कलाकारहरूले प्लेटफर्म पायो। र त्यसपछि चाहिँ मलाई के लाग्यो भने म आफूलाई म चाहिँ फिल्म लाइनमा छिरिसकेको थिएँ होइन, फिल्म लाइनमा अब फिल्म लाइन बिजी थिएँ। मैले सौर्य भन्ने मुभी चाहिँ प्रड्युस गर्दाखेरि अब पैसा फसेको थियो र त्यसमा ध्यान दिनु पऱ्यो। र यमबुद्ध आएपछि चाहिँ मैले के फिल गरेँ भने अब यो चाहिँ नयाँ रेभोल्युसन भनौँ कि एभोल्युसन भनौँ, यो चाहिँ अब सुरु भयो है जस्तै फिल लाएर मैले चाहिँ अलिक ब्याकमा बसेर चाहिँ सधैँ सपोर्ट गरिरहेँ। र पछि म बिस्तारै भनौँ न ऱ्यापदेखि अलि टाढा टाढा हुँदै गएँ भनौँ न। ऱ्याप टाढा टाढा भन्नुको मतलब ब्याकमा चाहिँ थिएँ, फ्रन्टमा आउन चाहेन। पछि अब राम्रै देखिरहेको थियो, राम्रै भइरहेको थियो। एक्कासी अब अप्रिय घटना घटिहाल्यो भाइको। त्यसपछि चाहिँ फेरि मैले अब केही सजेसनहरू दिनु खोज्दाखेरि हाम्रो नयाँ ऱ्यापरहरू जुन छ उनीहरूले चाहिँ अलिकति अलिकति हेपाई तरिकाले यो तपाईँहरू अब यार अब छैन तपाईँहरू यो फिल्डमा होइन, त्यस्तो भनेर चाहिँ अलिकति मन छुने गरेर वचनहरू लाउँथे यताउता। त्यसपछि मैले 2017मा अब जे जस्तो भए पनि एउटा चाहिँ गर्नै पऱ्यो भनेर फेरि म आफै नै एउटा ऱ्याप गीत गाएर अनि फेरि इन्ट्री गरेँ। किनकि यहाँ चाहिँ प्रुभ गर्नु पर्दो रहेछ कि यहाँ तपाईँलाई कस्तो हुँदो रहेछ भने यो समाजमा तपाईँ त्यो ठाउँमा थियो तर अब त्यो भइराखेन भने चाहिँ मान्छेहरूले चाहिँ अब अलि हेप्ने होइन, अलिकति नयाँ कमरहरूले ए हुइज he टाइपको कुरा गर्ने थियो। त्यही कुराले गर्दा चाहिँ अब भनौँ एउटा आफू नै कलाकार होइन, अब यही फिल्डलाई नै मैले आफ्नो रोजीरोटी बनाएको। अब हिपहप नभएर मैले धेरै आर्टिस्टहरू रकको भनौँ न, अब कम्पनी नै खोलेपछि त धेरैजनालाई प्रड्युस गर्ने काम गरेँ। अब फिल्ममा नि अब एक्टरहरूलाई देखि लिएर अब धेरै म्युजिसियनहरूलाई मैले प्रड्युस गरेँ। तर ब्याकमा बस्दा र फ्रन्टमा बस्दा चाहिँ के डिफ्रेन्ट पाएँ भने अब त्यो रेकगनाइज गर्नु पनि नगर्ने नयाँ ऱ्यापरहरूले भनौँ न, नयाँ सिङ्गरहरूले, नयाँ पुस्ताहरूले चाहिँ रेकगनाइज गर्दैन रहेछ र आफूले भनेको चिज चाहिँ राइट चिजलाई पनि आफूले दबाएर राख्नु पर्दो रहेछ क्या। त्यो क्रममा अब ठिकै छ नि त, अब नयाँ युवाहरूसँग नि त जुधौँ न त, हामी त अब त्यो नोकियाको फोनवाला पार्टी पऱ्यो होइन, अहिलेको आइफोनहरूसँग जुधौँ न त भनेर फेरि फिल्डमा इन्ट्री गरेँ। त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ अब अहिले आएर चाहिँ अब एउटा सो भाइसँग मिलेर एउटा सो एनटिएफ गरेँ होइन। एनटिएफ अहिले धेरै नै ऱ्यापरहरू निकाल्न पाएँ अझै होइन। त्यसमा जजको भूमिकामा थिएँ म भनौँ, मेरो साथीहरूसँग लेजी बोय अनि हाम्रा ड्युक अनि पुरानो। मलाई चाहिँ अनि त्यस बेला के लागिरहेको थियो भने म मात्र यो फिल्डमा आएर अब के हो भने त अब हाम्रो जेनेरेसनको त्यस बेलाको ऱ्यापरहरू पनि ल्याउनुपर्छ भनेर पुरानो ऱ्यापरहरूलाई पनि एउटा हुन्छ नि जजको रूपमा ल्याएँ, जुन कि जसलाई नलेज थियो। र त्यो गर्दा गर्दा पनि यहाँ जजलाई जज गर्ने बानी छ यहाँ नेपाली जनताको। राम्रो चिज गर्नु खोज्यो भने यहाँ खुट्टा अड्काउने मान्छेहरू चाहिँ धेरै भेटिँदो रहेछ क्या। त्यही पनि अब एक त ऱ्यापर पऱ्यो, त्यसमाथि सोचै रेबल टाइपको, ठिकै छ नि त जुतौँ न त भनेर अगाडि बढ्न थालेँ होइन त। त्यसरी नै गर्दाखेरि क्रममा अब अहिले चाहिँ अब राम्रो सक्सेस भयो। त्यसपछि अब एउटा दुइटा सो चाहिँ गर्नु बाँकी थियो, त्यो गर्नु सकेन। अब तपाईँले देख्नु भएको छ ऱ्याप कहाँ पुगिसक्यो अहिले होइन। र अझै पनि म kings of bar, king of bars भनेर अब हामीले नेक्स्ट स्टुडियोसँग मिलेर गर्दैछौँ ब्रिटिससँग। अब जिन्दगी चाहिँ के रहेछ भने चाहिँ मेरो एज अ बुझाइमा होइन, एउटा सोच लिएर आएको थिएँ केही नाम गरौँ होइन, अब नाम छोडेर जाउँ जुन चाहिँ थियो त्यो लेगेसी कन्टिन्यू गर्नु खोज्दा चाहिँ तपाईँ सत्य हुँदा पनि यहाँ एकजनाले सत्य भएर हुँदैन रहेछ होइन, हुललाई नै बुझाउन सक्नु पर्दो रहेछ कि होइन। अब तपाईँ सत्य हुँदा हुँदा नि त्यो हुलको आवाजले गर्दा तपाईँ गुम्सिँदो रहेछ कि भनौँ न, अन्यलमा पार्दो रहेछ, एकान्तमा आफूलाई नै कोसेर के म रङ थिएँ त भनेर क्वेसन सोध्नु पर्दो रहेछ होइन। तर म चाहिँ के भन्छु भने if you are right होइन, त्यो डार्कबाट निस्केर अगाडि आउनु होइन, त्यसपछि चाहिँ you will find होइन, तपाईँले चाहिँ त्यो अगाडि बसेर बोलिदियो भने उनीहरूलाई बुझाउनु सक्यो भने चाहिँ त्यो क्राउडलाई नै फलो गर्दो रहेछ क्या। अहिले अब त्यस्तै भइरहेछ जिन्दगीमा। अब जस भनौँ न ऱ्यापको बारे मैले जुन चाहिँ गर्नु खोजेँ, जुन चाहिँ अब यसलाई करियर बनाउँदाखेरि चाहिँ अब मेरो ऱ्याप मैले मात्र सुन्ने होइन कि अहिले नेपालीहरू जहाँ जहाँ सबले सुन्छन् होइन। अब मेरो काम चाहिँ एज अ त्यो युवाहरूलाई पनि कसरी हुन्छ यो भनौँ न, आजकलको युवाहरू चाहिँ एडिक्सनमा फसिरहेछन्, फ्रस्ट्रेसन छन् होइन, यिनीहरूलाई चाहिँ कसरी चाहिँ अब भनौँ के अरे मोटिभेसन गर्ने भनेर चाहिँ म आफै पनि उत्रिनु पऱ्यो यो फिल्डमा होइन। जुन चाहिँ उनीहरूलाई चाहिँ एउटा मनमा चाहिँ के होस् भने म फ्युचरमा गएर यो बन्छु, म ऱ्यापरै होइन अरू चिज पनि बन्छु भन्ने कुरामा चाहिँ मैले जहिले नै पुस गरिरहेँ होइन। अब ऱ्याप फिल्ड मात्र नभइकन अब धेरै फिल्ड छन्, जस्तै अब मैले आफ्नो यो करियरमा गर्दा गर्दै मैले अब हाम्रो यो एउटा यो अर्गनाइजेसन, चाइल्ड अर्गनाइजेसन पनि खोलेँ होइन, जहाँ चाहिँ अहिले चाहिँ पहिला 20 जना थियो, अहिले 60 जना छन् अर्गनाइजेसनमा। हाम्रो OCFN भन्ने छ, हाम्रो बाल धरोहर बच्चाहरूलाई चाहिँ जुन चाहिँ आमा बाबाहरू हुन्न उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरिरहेछौँ होइन। त्यसपछि त्यहाँबाट निस्किसकेकाहरूलाई पनि हामीले कुन काममा अब 18 कटेपछि हामीले राख्न पाउँदैनौँ, त्यही अनुसार हामीले उनीहरूलाई चाहिँ कसरी रोजगार दिने त्यसमा पनि लागिरहेँ। र स्पेसली चाहिँ मेरो चाहिँ ऱ्यापरहरू जुन चाहिँ भौतारीहरू हुन्छ नि, उनीहरूले चाहिँ प्लेटफर्म पाएको हुँदैन, उनीहरूलाई चाहिँ कस्तो ठाउँमा दिने, देश आजकल त देश विदेशमा नि मजाले कन्सर्टहरू गर्नु पाएको छ, कसरी चाहिँ यसलाई चाहिँ अर्निङ गराउने भन्नेमा चाहिँ सोचमा चाहिँ जहिले लागिरह्यो र त्यस्तो प्लेटफर्महरू पनि क्रिएट गरेँ होइन। अब मेरो लिङ्कले गर्दा कोही नयाँ युवालाई राम्रो हुन्छ भने होस् न त भनेर अगाडि उनीहरूलाई सपोर्ट गरेर बढिरहेँ होइन। र अहिले आएर चाहिँ मैले अस्ति एउटा भिडियो गरेँ ब्रिजेससँग मिलेर चिसो चिसो भने अलिकति दर्शकहरूले मन पराउनु भयो। अब उनीहरूको साथसाथै आफ्नो करियर पनि बनिरहेको छ क्या होइन, चेरी अन the top भने जस्तो भनौँ न, मैले उनीहरूको लागि सोचिरहेको छु तर भगवान्ले हेर्दो रहेछ। अहिले एउटा मुभीमा म साइन भएको छु होइन, महादशा भन्ने होइन। अब भन्नुको मतलब जुन मेरो प्यासन थियो सानो बेलादेखि होइन, त्यसलाई अझै पनि एक्जाग्रेट गर्नु मैले ठाउँ पाएको छु होइन। त्यसो म चाहिँ के भन्न चाहन्छु भने अब धेरै लामो बोले जस्तो हुन्छ होला होइन, आधी घन्टा कति कति बोल्ने भन्दै थियो, तर अब मैले चाहिँ छोड्यो म्युजिक र यो एन्टरटेनमेन्ट फिल्डलाई नै करियर बनाएर को बारे मैले बोलेँ होइन। किनकि अब म पहिला मोडलिङको भएर अहिले मोडलहरू गरी हाउस अफ फेसनमा चाहिँ जज पनि गर्छु होइन। अब धेरै सोहरूमा अब मलाई कतिले यो हिपहप मुभमेन्ट पाइनर अवार्ड पनि दिएको छ होइन, मलाई खुसी लाग्छ कति जर्नीमा यसमा। अब मुभी इन्डस्ट्रीमा नि म अब निर्माता पहिला थिएँ, अहिले पनि छिर्न पाएको छु। बच्चालाई जुन चाहिँ नाम छोडेर जाने भन्ने मेरो जुन चाहना थियो, अहिले अब अझै ठुलो रूपले पुरा हुन्छ भन्ने मेरो एकदमै आश छ। र म अहिलेको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने जिन्दगीमा जतिसुकै ट्यालेन्ट हुनु तिमी होइन, जतिसुकै तिमीमा भगवान्ले ब्लेसिङ होस् होइन, आफ्नो सिनियरहरूलाई प्लेटफर्म दिने मान्छेलाई होइन कहिले पनि नबिर्सिनु होइन, जहिले ठुलोलाई रेस्पेक्ट गर्नु, सानोलाई माया गर्नु होइन। तिमी पनि एक दिन सिनियर हुन्छौ होइन, आफूले यो फिल्डमा के गर्नुलाई आएको सोचेछौ भने त्यो सोच पुरा गरेर र त्यो पुरा भइसकेपछि त्यो जुन चाहिँ भोको हुन्छ नि, तिमी सक्सेस भएपछि जुन चाहिँ भोको हुन्छ नि तिनीहरूलाई कसरी अगाडि ल्याउने त्यसबारे पनि सोच्नु होइन। आफू मात्र कमाएर आफू मात्र रमाइलो गरेर म ऱ्यापर हो भन्दै म सिङ्गर हो भन्दै नहिँड्नु होइन। सकेसम्म तिमीले सक्छौ भने प्लेटफर्म क्रिएट गरिदिनु, आफ्नो नलेजहरू सेयर गर्नु होइन। म thank you भन्न चाहन्छु होइन यो हिँड्ने मान्छे लड्छ टिमलाई। साँच्चीकै आफूले जिन्दगीमा कति कुराहरू इच्छाएको पुरा हुँदैन रहेछ होइन। जिन्दगीमा तिमीले चाहेको सबै चिजहरू पुरा हुँदैन रहेछ होइन, त्यो भनेर अब हरेस नखानु होइन। जिन्दगीमा भगवान्ले तिम्रो लागि ठुलो समुद्र राखिरहेछ भने सानो एक कप गिलासको लागि नआत्तिनु होइन। म चाहिँ के भन्न चाहन्छु भने आजकलको युवाहरू अलिकति डिप्रेसनमा बढी देखेको छु होइन। Get out from that place, एकचोटि चारैतिर संसारलाई हेर्नु बुझ्नु होइन। एक दिन त मर्ने नै हो होइन। लडिन्छ, चोट खाइन्छ जिन्दगीमा, तर कहिले पनि हरेस नखानु होइन। कहिले पनि जिन्दगीमा हरेस खानु भनेको नै तिमी जिन्दगीमा कहिले उभिनै सक्दैन भनेर पनि नसोच्नु होइन, किनकि there is a way होइन, धेरै चिजहरू हुन्छ। तिम्रो ट्यालेन्ट एउटामा होला, एउटामा वेस्ट गरेर होला होइन। सबैको टाइम आउँछ, हरेक मान्छेको टाइम आउँछ, त्यसले चाहिँ दिमागमा राख्नु र सधैँ अघि बढ्नु। र यो हिँड्ने मान्छे त अवश्य लड्छ, तर कुद्नु सिक्नु पर्यो भन्न चाहन्छु म चाहिँ होइन। अनि पछि बाइक साइक चढाउँला, गाडी साडी चढाउँला होइन होइन, त्यही भएर अब त्यही हो, रेस्पेक्ट the elders होइन। अब जाँदा जाँदै म एउटा चिज के भन्न चाहन्छु भने मनी is not everything. आमा बाउभन्दा मनी ठुलो होइन, तर आमा बाउ बिरामी भयो भने पैसा चाहिन्छ होइन। त्यसो त्यो पनि कसरी जेनेरेट गर्ने त्यो पनि एउटा सोच बनाउनु होइन। अब ऱ्यापरहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब कतिकोसँग एप्रोच हुनु पाएको छैन होला, कतिले ठाउँ पाएको छैन होला, आफ्नो कन्सिस्टेन्सी चाहिँ दिइराख्नु होइन। एक न एक दिन हिट हुन्छ। एउटा गीत निकालेर चलेन भन्दैमा नबस्नु होइन। अझ के अरे कन्टिन्युटी दिइरह्यो भने, कन्टिन्युटी दिइराख्यो भने 10वटामा गएर हिट भयो भने त्यो पछाडिको नि हिट हुन्छ होइन। तर लेख्ने स्किल बढाउनु, प्र्याक्टिस गर्नु है। Thank you. म हिँड्ने मान्छे लड्छका टिमलाई धेरै thank you भन्न चाहन्छु है त, यो बोलाइदिएकोमा। Thank you.